उठ्नु त बहिनी, सक्नुहुन्छ? ओ खिच न। दर्शकवृन्द, यी बहिनीको यहाँनिर स्तन एउटा क्यान्सर जस्तो देखिएको छ र उहाँको चेक भन्ने भएको छैन, एकदम ठुलो घाउ भइरहेछ उहाँको होइन। त्यस कारणले एकदम हेर्नै नसकिने घाउ, अनि उहाँको थप खानाको र यहाँहरू भोकभोकै छ, केही छैन। उपचार गर्ने कुरा छोडिदिनुहोस्, सबैभन्दा पहिला उपचार होस् भनेर मैले चाहिँ यो मेरो तर्फबाट र मेरो तिनजुरी अनलाइन टिमको तर्फबाट चाहिँ तपाईँलाई यो 2000 रुपियाँ प्राइभेट हामीले सहयोग गऱ्यौँ है। हुन्छ, अब तपाईँको सहयोग आयो भने हामी तत्कालै दिन्छौँ। पक्कै पनि हाम्रो मानवता हराएको छैन, देश विदेशबाट सहयोग गर्नुहुन्छ है, यसमा ढुकाउनुहोस्। तपाईँले सुरुवातै हामी मिडियातर्फबाट चाहिँ हामीले सहयोग गर्न चाहेको, किन भन्दाखेरि हामी पनि दुःखी पीडितलाई विभिन्नलाई हामी सहयोग गर्दै आउँदाखेरि तपाईँ धेरै पीडित हुनुभयो भनेर हामीले तपाईँको घाउ हेरेर, तपाईँको घर हेरेर, तपाईँको अवस्था हेरेर हामीले यो गर्मीको याममा पनि तपाईँ भतभती यो घाउ पोलिरहेछ होइन।
नमस्ते हर्क साम्पाङ सर, हजुरले चाहिँ हाम्रो झुम्काको यो वार्ड नम्बर 5 मा चाहिँ एकजना बिमारी हुनुहुन्छ, उहाँको लागि हजुरले सक्नेसम्म सहयोग गरिदिनुहुन्छ भन्ने आशा गरेको छु। हजुरले सहयोग गरिदिनु हुन अनुरोध पनि गर्दछु सर। वडा अध्यक्ष सरले चाहिँ सहयोग गर्नुभएको छ हामीलाई।
ए अँ
अनि त्यो उठेको पनि 1000 रुपियाँ थियो, त्यसमा चाहिँ हामीले रेगुलेटरहरू सबै यो उयोहरू फिट गरेर ल्याएको छौँ हामीले।
ए ल, यो पनि भित्र राखिदिनु ल।
हुन्छ।
ल दर्शकवृन्द, एउटा पीडा परेको पीडितलाई सहयोग गर्नु भनेको एउटा धर्म हो।
यसको वरुण।
करुण वरुण ओ जम्लिया हो, श्रीमानले तपाईँलाई छोडेको, एक्लो महिला हुनुभयो।
होइन, छोडेको। एक्लो महिला छु म।
ए अनि मम्मीलाई खाना पकाइदिनुहुन्छ तपाईँहरू? आउँछ खाना पकाउनु? आउँछ?
बोल्नु न।
बोल,
बोल्न आउँछ भन्न, जस्तो पर्दैन भन्।
कति कति पढ्नुहुन्छ? पढ्नुहुन्न? ए अब विधि गर्ने। कति कति वर्ष भयो?
8 पुग्यो, यो 6 पुग्यो।
6 पुग्यो है।
हजुर।
एकदम पीडामा पो रहेछ बहिनी तपाईँको त। अब के चाहिँ गर्नु, अब घर पनि चुहेको घर होइन, अब धेरै गाह्रो छ तपाईँलाई।
चाहिँ खबर गर्नुहुन्छ र नानीहरूलाई तेल सेल लाउने काम, मसाजहरू गर्ने काम गरिदिन्छु। त्यहाँबाट ल्याएको पैसाले चाहिँ घरमा खान्छु अनि यो घर चलाउँछु भन्ने कुरा गर्नुभएको थियो। अनि दुईवटा सुत्केरी स्याहारेर चाहिँ यो पैसा आएको भएर चाहिँ यो घर भत्केको थियो। पहिले यहाँ तिरपाल हालेर बस्नुभएको थियो, पहिले नै म आउँदा चाहिँ यस्तो एउटा तिरपाल लाएर बस्नुभएको थियो यहीँनिर। अनि पछि चाहिँ यो घर चाहिँ भर्खरै उहाँले बनाउनु भएको रहेछ, भनौँ न फागुनभन्दा अगाडि नै, जस्तै उहाँको अवस्था यस्तो हुनुभन्दा अगाडि नै बनाउनु भएको रहेछ। अनि बिस्तारै यो घर सकेपछि अलिअलि उहाँको यो ब्रेस्टहरू दुख्दै दुख्दै गइसकेपछि उहाँ हस्पिटल उपचारको लागि अब सरकारी हस्पिटल जानुभएछ, इनवरा जिल्ला अस्पताल। त्यहाँ चाहिँ एकजना अब राम्रै डक्टरको उयो कोशी हस्पिटल रेफर गरिदिनु भएको रहेछ। उहाँले नथाहा पाएर चाहिँ उहाँ यहीँ बस्नुभएछ। अनि नजिकै कुनै एउटा मेडिकलमा जानुभएछ। त्यो मेडिकल मेरो चाहिँ भनाइ के हो भनेदेखि त्यो मेडिकलको मान्छे को थियो होइन, जसले चाहिँ नजाँचिकन उहाँको घाउहरू चिरेर अहिले यो अवस्थामा ल्याइदिनु भयो। अलिकति जिम्मेवार त त्यो हस्पिटल पनि हो कि जस्तो लाग्छ मलाई। उहाँको त्यो मेडिकलको चाहिँ त्यो चेक काटेको घाउसाउ काटेर चेक जाँच गरेर कुनै पनि यहाँनिरबाट त्यो डकुमेन्टहरू छैन कि जसमा त्यो अब के पूर्जा भन्छ नि, ओपिटी कार्डहरू भयो, यस्तो चिजहरू केही पनि छैन जसले चाहिँ त्यो घाउ चिरेर पठाउनु भयो, केही पनि दिनु भएन, चाहिँ कुनै पनि पूर्जाहरू छैन त्यो हस्पिटलको चाहिँ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ अब कसरी गर्न सकिन्छ, उहाँलाई सहयोग कसरी जुटाउन सकिन्छ? अब यहाँनिर के अरे यहाँ अब यत्रो झुम्का नगरपालिका भयो, के अरे रामधुनी नगरपालिकाभित्र हुनुहुन्छ, यहाँ वडाहरू छ, नगरपालिकाहरू छ। हामीले उहाँहरूले पनि यो भिडियो हेरिसकेपछि चाहिँ तत्काल आएर उहाँहरूलाई स्वास्थ्यसम्म लाने को लागि चाहिँ सहयोग गरिदिनुहुन्छ भन्ने अनुरोध गरेको छु मैले।
अनि यहाँको जनप्रतिनिधिहरूले चाहिँ उहाँको साँच्चैकै यहाँको जनता हो भने यहाँको कहाँ घाउ काट्यो त्यसको नि खोजी नीति गर्नु पऱ्यो नि त।
हजुर, मैले त्यही भएर चाहिँ वडामा हिजो गएर।
स्वास्थ्यको खेलवाड गर्नु भनेको होइन महाअपराध हो।
हजुर
त्यो तपाईँलाई नि भोलिपल्ट तपाईँको घरमा नि पर्न सक्छ, मेरो घरमा नि पर्न सक्छ, तपाईँको घरमा नि पर्न सक्छ।
हो, हजुर हजुर
र यसरी चाहिँ चेक जाँच नगरी घाउ काट्ने चाहिँ के रहेछ भन्ने खालको यहाँको जनप्रतिनिधिले पनि खोजी गर्नुपर्छ जस्तो लागिरहेछ मलाई।
हजुर, मैले स्थलगतमै रूपमा आएर हेरिदिनु, भिजिट गरिदिनु भनेर मैले उपमेयरजीलाई नै भनेँ। उहाँले चाहिँ अहिले हाम्रो बजेट भाषण भयो, यो बजेटको चाहिँ उयो कार्यक्रम भइरहेको कारणले हामी त्यहाँ आउन सकेनौँ भन्ने कुरा गर्नुभयो। वडामा चाहिँ वडा अध्यक्ष सर हुनुहुन्न, बाहिर जानुभएको छ। अनि हाम्रो चाहिँ आर्थिक पार्ट सबै वडाको अध्यक्षज्यूले गर्ने हुँदाखेरि हामीले केही गर्न सकेनौँ भनेर वडा सदस्यज्यूहरूले भन्नुभयो। स्थलगत जाउँ न त हेर्नलाई भन्दा पनि उहाँहरूले के भन्नुभयो भने तपाईँ आउनुभएछ, तपाईँले सहयोग गरिदिँदै गर्नु, हामी व्यक्तिगत सहयोग गर्छौँ भनेर भन्नुभयो। उहाँहरू कोही पनि आउनु भएको छैन यहाँसम्म।
यतिको चाहिँ होइन पीडित भयो भने धरान हर्क साम्पाङले हो भने यतिखेर धेरै सहयोग गरिसक्नुहुन्थ्यो उहाँलाई।
हो, मलाई पनि त्यस्तै लाग्यो। मैले पनि हिजो धरानको एकजना धरेस नेपालमा चाहिँ त्यो सहयोगको लागि अपेक्षा राखेँ उहाँहरूले। नमस्ते हर्क साम्पाङ सर, हजुरले चाहिँ हाम्रो झुम्काको यो वार्ड नम्बर 5 मा चाहिँ एकजना बिमारी हुनुहुन्छ, उहाँको लागि हजुरले सक्नेसम्म सहयोग गरिदिनुहुन्छ भन्ने आशा गरेको छु। हजुरले सहयोग गरिदिनु हुन अनुरोध पनि गर्दछु सर। उहाँलाई सम्बन्धित हामी उहाँको चाहिँ कस्तो भएको छ भन्दाखेरि एउटा महिलाको चाहिँ एउटा सेन्सिटिभ अङ्ग हो जो स्तन चाहिँ होइन, त्यहाँ चाहिँ एकदमै उहाँको ठुलो नै घाउहरू भएको छ।
स्तन क्यान्सर जस्तो देखिरहेछ।
त्यो भएर चाहिँ त्यो उपचारको लागि तपाईँ एउटा जनप्रतिनिधि हुनुहुन्छ, हाम्रै सुनसरी जिल्लाभित्रको हुनुहुन्छ, त्यो भएर एउटा अभिभावक भएको नाताले तपाईँले चाहिँ प्लिज उहाँलाई चाहिँ कुनै हस्पिटलसम्म पुऱ्याएर उहाँको फ्रीमा उपचार गरिदिनको लागि चाहिँ सहयोग गरिदिनु होला। अनि हामीसँग उठेका जे जति रकम हुन्छन् त्यो पनि हामी सबै सामु उहाँलाई सहयोग खुलेर राख्नेछौँ भन्ने जानकारी पनि हामी गराउँछौँ यही मिडिया मार्फत।
त अलिकति यो गैर कानुनी ढङ्गले जस्तो इलिगल रूपमा अपरेसन गरेको जस्तो देखियो क्या।
हजुर, मैले चाहिँ
कुनै बिना डकुमेन्ट, कुनै बिना चाहिँ एउटा है रिसर्च बिना यो चाहिँ के छ भने अन्धाधुन्दा बिना लाइसेन्स अपरेसन गरेको देखियो।
हजुर हजुर हो,
यो अलिकति खोजी निन्दा गर्नुपर्छ जस्तो लाग्छ स्थानीयहरूले।
मैले हिजोदेखि नै उहाँलाई पनि खोजी गरिरहेको। उहाँलाई पनि मैले चाहिँ के भनिरहेको भने कहाँ गएर चाहिँ यो गर्नुभयो त तपाईँले, त्यो हस्पिटलसम्म जानुपर्छ होइन, त्यो हस्पिटलको मान्छेसम्म चाहिँ भेट्नुपर्छ भनेर चाहिँ यो चाहिँ मेडिकल हो भन्ने कुरा गर्नुभएको छ उहाँले।
हस्पिटल हो या मेडिकल हो?
मैले चाहिँ के भनेको भने यस्तो खालके बिमारी बनाएर त्यो डक्टरलाई चाहिँ यस्तो बनाउने खालको चाहिँ यस्तो हो भनेदेखि त डक्टरको लापरवाहीले भएको हो भने त यस्तो डक्टरको चाहिँ म चाहिँ भन्छु लाइसेन्स पनि खारिज होस् भन्छु, छानबिन गरोस् स्थानीय सरकारले र यस्तो मेडिकलमा यस्तो डक्टरहरूले सेवा दिन बस्नु भएको छ भने चाहिँ उहाँहरूलाई चाहिँ यस्तो सेवाबाट चाहिँ तत्काल उहाँहरूलाई चाहिँ निकालेर उहाँहरूको लाइसेन्स चाहिँ खारिज होस् भन्न चाहन्छु। किनकि डक्टर हामीले भएको, हामी चाहिँ डक्टर मेडिकल भएको कुनै पनि हस्पिटल हाम्रो लागि मन्दिर हो होइन, र डक्टरहरू चाहिँ हाम्रो लागि भगवान् हो भनेर हामी जान्छौँ। तर भगवान्ले यस्तो धेरै अन्याय अत्याचार गर्दा त अति नै भयो यो चाहिँ होइन।
यो त खेलबाड गरिएको देखियो नि त।
यो चाहिँ स्वास्थ्यमाथि एकदम उहाँको चाहिँ एक त गरिबी हो।
यहाँ।
मेरो नाम चाहिँ कमला खड्का हो र इटहरी नगरपालिकाको मेयर साहब हेमकर्ण पौडेल सरलाई चाहिँ म अनुरोध गर्छु, उहाँले चाहिँ मलाई चिन्नुहुन्छ भने मजाले सर तपाईँले मलाई चिन्नुहुन्छ, त्यो भएको कारणले गर्दा उहाँको बहिनीको लागि चाहिँ उपचारको लागि सबै सहयोग जुटाएर तपाईँहरूले सहयोग गरिदिनुहुन्छ भन्ने आशा गरेको छु। उहाँको प्रत्यक्ष उहाँलाई तपाईँ आउन चाहनुहुन्छ, मान्छे पठाउन चाहनुहुन्छ भने हामी यहाँ ठाउँमा भिजिट ल्याएर उहाँ स्थलगत ठाउँमा हामी तपाईँहरूलाई यहाँनिर मान्छे भेटाउनेछौँ र तपाईँहरूले चाहिँ उहाँको लागि अर्थ केही नभए पनि उपचारको लागि तपाईँहरूले उहाँलाई औषधि उपचारको लागि सहयोग गरिदिनु होला। तपाईँहरू
खानापिनाको लागि छरछिमेकीले गर्छ होइन त?
खानापिनाको लागि छरछिमेकले गर्छ, हाम्रो साथीभाइहरू पनि हुनुहुन्छ, ठाउँ ठाउँबाट सहयोग पनि आउला। हामी यो बालबच्चाहरूलाई हामी तबसम्म हेर्दै गर्छौँ, तबसम्म उहाँलाई हस्पिटलको उपचार उहाँको ज्यानलाई, किनभने उहाँले खानु त आफ्नै ठाउँमा छ, तर उहाँलाई त्यो दबाई खान नपाएर त्यो दुखाइ सहन नसकेर उहाँ पल पल मर्नु भएको छ। स्थानीय तहमा हुनुभएका हाम्रो सरोकार निकायहरू ज्यूहरूले तपाईँहरूको हातमा सबै थोक छ, सरकारी उपचार पाउने उहाँले पाउन सक्ने तपाईँहरूको हातमा छ, तपाईँहरूले त्यो वातावरण मिलाइदिनुहुन्छ भन्ने म अनुरोध गर्छु। त्यसै गरी झुम्का नगरपालिकाको मेयर साहब हुनुहुन्छ, उहाँलाई पनि म विनम्र अनुरोध गर्छु, यदि उहाँसम्म यो खबर पुगेको छैन भने यो खबर पुगोस् भन्न चाहन्छु। र तपाईँहरूको यो वडा यो नगरपालिकाभित्र यस्तो अवस्थाको एकजना बहिनी हुनुहुन्छ, मेयर साहबले सकेसम्म कोअर्डिनेसन गरेर उहाँको उपचारको लागि तत्काल सहयोग जुटाइदिनुहुन्छ भन्ने आशा गरेको छु। र म उहाँ वडा अध्यक्षज्यूहरू आएर हेरेर उहाँलाई उहाँको अवस्था हेरेर उहाँलाई उपचारको लागि सहयोग गरिदिनु हुन पनि म अनुरोध गर्दछु।
हस्, धन्यवाद।